So guys, bachelor first year journalism, यो चाहिँ journalism mass communication code number 422 है। प्रिन्सिपल होइन के?
Principle of journalism.
So यो अहिले हामी क्वेसन अघि आएको थियो नि है, हेडलाइनको विषयमा होइन, हेडलाइन अफ न्युजको विषयमा क्वेसन सोधेको थियो यो साल पनि। सो यो हेडलाइन भनेको के हो त? हेडलाइन अफ न्युज भनेको के हो? ल पढ्नु।
समाचारको मुख्य टाउको।
के हो यहाँ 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 नेपालमा के भने headline news?
समाचारको शीर्षक। A Headline of news भनेको समाचारको शीर्षक, शीर्षक, मेन शीर्षक,
अनि समाचारको शीर्षक भनेको चाहिँ समाचार कुनै पनि न्युजको चाहिँ के हो त? यो समाचारको
मुख्य टाउको।
मुख्य टाउको भने हो। अनि के हुन्छ यहाँ
समाचार शीर्षक हेरेरै समाचार बुझ्न सकिन्छ।
होइन?
शीर्षकद्वारा नै मान्छेले शीर्षक पढेरै समाचार के हो भन्ने कुरा बुझ्छ अरे के, शीर्षकद्वारा
के सो समाचारको शीर्षक हेरेरै के बुझ्न सकिन्छ? समाचार बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ।
अर्को के हुन्छ?
सब हेडलाइन, समाचारको सहायक शीर्षक, सहायक
ल सब हेडलाइन भनेको के हो त?
सहायक शीर्षक,
समाचारको सहायक शीर्षक। ओके, समाचारको के हो त? सहायक शीर्षक है। त्यही बाइलाइन भनेको चाहिँ के हो त?
समाचार लेख्ने व्यक्ति, संवाददाता
सम्पाददाता भयो, जसले समाचार लेखेको त्यस व्यक्तिको नाम के हुन्छ? समाचारमा राखेको हुन्छ बाइलाइन।
राखिएको हुन्छ।
हामीले कतिवटा हेऱ्यौँ?
तिनवटा, चारवटा, दुईवटा, तिन, चार, चारवटा भयो।
Headline of news, sub headline, byline भयो यो सहित। सब टाइटल सब एडिटरले यो राख्ने काम गर्दछ। प्रिन्ट मिडियामा यो पहिलो राखेको हुन्छ र टिभीमा यो अन्तिममा राखेको हुन्छ है त बाइलाइन चाहिँ होइन। जस्तै अब प्रिन्ट मिडियामा चाहिँ सुरुमै तिनीहरूको नाम हुन्छ, टिभीमा चाहिँ फलाना फलाना क्यामेराम्यान फलाना फलानाबाट भन्ने रिपोर्टरले आफ्नो नाम लास्टमा हुन्छ होइन, प्रिन्ट के अरे टिभीहरूमा चाहिँ। सो अर्को चाहिँ के छ?
डेडलाइन,
के भन्दैछ यो चाहिँ हो डेडलाइन।
डेडलाइन रहेछ त्यो।
सो डेडलाइन भने के हो?
मिति, अन्तिम मिति,
समाचार,
लेख्ने मिति,
यसलाई क्यापिटल गरिदिउँ।
मिति, अन्तिम मिति।
डेडलाइन भने चाहिँ समाचार लेखिने मिति होइन, जुन दिन समाचार लेखिन्छ त्यो मिति चाहिँ राखिन्छ क्या त्यो चाहिँ। अनि जुन ठाउँबाट समाचार लेखिन्छ त्यो समाचारको ठाउँ पनि राखिन्छ। समाचार ताजा है,
कहाँबाट दिएको होइन, त्यसको स्रोतहरू
समाचार ताजा हो कि पुरानो हो भन्ने कुरा चाहिँ डेडलाइन हेरेर थाहा हुन्छ होइन।
पुरानो हो।
जस्तै काठमाडौँ साउन 32 गते भनेर समाचार सुरु हुन्छ नि त होइन, यसलाई डेडलाइन भन्यो। अब अर्को छ, अर्को डेडलाइन छ फेरि यो के भन्यो यो चाहिँ?
संवाददातालाई समय तोकेर दिएको, समयभित्र यति यतिभित्र यति यति मितिभित्र चाहिँ यो समाचार आउनुपर्छ भनेर त्यसलाई समय सीमा तोकिदिएको।
समाचारको अन्तिम म्यादलाई समय सीमा वा डेडलाइन भनिन्छ होइन। यो चाहिँ एकदम त्यो समयभित्र त्यो समाचार आइपुग्यो भने त्यो समाचारको समाचार पछि छाप्दाखेरि त्यो अर्थ हुँदैन क्या।
तोकिएको मिति। ताजै छ भने त्यसको अर्थ हुन्छ, पुरानो भइसकेपछि त्यो अर्थै छैन।
त्यो समाचारको डेडलाइन हो यति यति समयभित्र चाहिँ समाचार आइसक्नुपर्छ भन्ने डेडलाइन हुन्छ। तर यसमा दुईवटा कुरा हुन्छ फेरि। एउटा चाहिँ यो डेडलाइनभित्र समय सीमाभित्र के हुन्छ?
Stop the press.
Stop the press भनेको के हो?
Stop the press भनेको कहिलेकाहीँ त्यो समाचार परिवर्तन भयो भने त्यो स्टप the press त्यो 12 बजेभित्र, मैले बुझेअनुसार 12 बजे राति त्यो बजेभित्र आयो भने त्यसलाई परिवर्तन गरेर त्यसलाई फेरि त्यो पुरानो समाचारलाई चाहिँ हटाएर फेरि अर्को समाचार लेख्छ कि, त्यही भनेको त्यसलाई परिवर्तन गरेर
छापिसकेको समाचारलाई कारणवश फेरि रोकेर परिवर्तन गरी छाप्नु परलाई स्टप the press भनेर भनिन्छ।
प्रेस भनिन्छ।
कुनै समाचार छापियो तर छापिसकेपछि फेरि नयाँ समाचार त्यसो थप्नु पर्यो,
पर्यो भने त्यसलाई स्टप the press भनिन्छ।
त्यस्तो भएपछि रोकेर फेरि त्यसलाई चाहिँ परिवर्तन गरेर होइन त्यो समाचारलाई फेरि अर्को अपडेटेड समाचार राखेर तुरुन्त त्यो समाचार सच्याएर ल्याउने,
राति 12 बजेभित्रमै त्यो सच्याएर भोलिपल्ट अर्को छापेर नयाँ समाचार पठाइसक्छ, त्यो
रातभरि बसेर यस त्यो चाहिँ डेडलाइन भित्रै पर्ने कुराहरू हो यो है।
छापेकोलाई रोकेर।
अर्को पनि छ एउटा, जस्तै एकदम महत्त्वपूर्ण समाचार आउँदैछ भने त्यो समाचारको लागि पर्खिनुलाई के भन्छ त?
रातारातमा परिवर्तन गर्नु।
Stop the press.
Stop the press.
अब अर्को छ त्यसैमा
Running story,
running story पनि हुन्छ, एउटा स्टप the press भन्ने हुन्छ, एउटा रनिङ स्टोरी भन्ने हुन्छ। के हो सर?
गइरहने, रनिङ भनेको चाहिँ चलिराख्ने होइन त।
जस्तै मदन भण्डारीको दुर्घटना मृत्यु समाचार राति अबेरसम्म कुरेर कान्तिपुर दैनिकले बिहान 3 बजेसम्म काम गरेर कुनै समय आउँदछ भनेर भनेको, जस्तै 3 बजेसम्म कान्तिपुरले चाहिँ कुरेर छाप्यो है। जस्तै कुनै समाचारलाई ठाउँ राखेको हुन्छ र डेडलाइन पछि पनि यस्तो समाचारलाई ठाउँ दिनुपर्ने हुन्छ होइन।
कोही कोही
जस्तै उदाहरणको लागि रनिङ स्टोरीको,
भइसकेको पुरा त्यो भइसक्यो हुँदैन नि त, नभइसके।
जस्तै रनिङ स्टोरीको चाहिँ विशेष गरी फुटबल क्रिकेट खेलहरूको समाचारमा नयाँ नयाँ अपडेट भएको भएर आइरहने र त्यो समाचारलाई प्रकाशन गर्दै जानु नै रनिङ स्टोरी हो भन्छ है। खेलहरू त नि
हो त नि, कति मिनटमा कहिले चाहिँ गेम हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त।
गेम भइरहेको हुन्छ अनि गोल भइरहेको हुन्छ, त्यो के त्यो खेलहरू परिवर्तन भइरहेको हुन्छ, त्यसरी थप अपडेट आइरहेको छ क्या, त्यसलाई चाहिँ रनिङ स्टोरी भन्छ।
फाइनलमा कसले कति गोल हाल्यो भन्ने कुरा थाहा नभए, निश्चित नभएको कारण त्यसलाई
अर्को छ के छ यी डेडलाइनको सक्यो।
डेडलाइन.
डेडलाइनभित्र पनि के छ त? डेडलाइनभित्र के छ?
Lead is first paragraph of news.
डेडलाइनभित्र दुईवटा कुरा छ, त्यो याद गर्नु पर्यो। Stop the press, running story.
Stop the press running story.
अनि लिड लाइनमा के छ?
The first paragraph of news, we can call it intro as well. 5W and 1H को प्रयोग भएको हुनुपर्दछ। 25 देखि 30 शब्दभित्र लिड सकाउनु पर्दछ। 25 देखि 30।
सो लिड लाइन भनेको चाहिँ lead is first paragraph of news, न्युजको पहिलो प्याराग्राफ हो, अनुच्छेद हो।
पहिलो प्याराग्राफ अनुच्छेद भन्छ।
र यसलाई हामीले इन्ट्रो भनेर पनि भन्न सक्छौँ, इन्ट्रोडक्सन क्या, न्युजको इन्ट्रोडक्सन। यसमा 5WN1H भनेको के हो? 5W भनेको के हो? जर्नलिजमको 5W, how होइन, के अरे what, when, which, who, whom, when, यी सबै आउनुपर्छ त्यहाँ।
How, when, what, where, who, when,
कहिले, कहाँ, कसले गरेको, कसरी भएको, कसले आयोजना गरेको, कहाँबाट आयो भन्ने सबै आउनु थियो।
कहाँ, कसरी, उसले, कहाँबाट,
5W सबै आउनुपर्छ त्यहाँ।
पाँचवटा प्रश्न हुनु पर्यो।
त्यो इन्ट्रोमा सचिनुपर्छ नि। 1H how,
कसरी कसरी भयो, कहाँ त्यो घटना कसरी घट्यो।
कसरी हो, त्यो सबै कुराहरू चाहिँ त्यहाँ आउनुपर्छ भने क्या इन्ट्रोमा। 5W1H भनेको त्यो हो।
25 देखि 30 शब्दभित्र त्यो राखिनुपर्छ भने होइन त।
त्यो लिड चाहिँ त्यतिमा सघाउनुपर्छ भनेको समाचारको इन्ट्रो चाहिँ त्यतिमा सकिनुपर्छ भने हो। अर्को चाहिँ के छ यहाँ?
क्रेडिट लाइन समाचारको
के भनेको यो?
एजेन्सीहरूबाट लिएको समाचार न्युज एजेन्सीलाई क्रेडिट दिएर समाचार छापिन्छ, यसलाई क्रेडिट लाइन भनिन्छ।
जस्तै
त्यसलाई चाहिँ त्योबाट आएको भनेर त्यसलाई क्रेडिट दिनु के राख्नु पर्यो।
त्यसको नाम राख्नु पऱ्यो त्यहाँ।
त्यो जहाँबाट लिएको स्रोत, त्यो स्रोत कहाँबाट लिएको त्यो स्रोतको नाम राख्नु पर्यो।
जस्तै राससा राष्ट्रिय समाचार समितिबाट ल्याएको हो कि अरू कुनै एजेन्सी, कुन एजेन्सी समाचार एजेन्सीबाट ल्याएको, त्यो मान्छेको यो समाचार स्रोत यताबाट ल्याएको भनेर त्यसलाई तिनको नाम राख्नु चाहिँ क्रेडिट दिनु हो क्या, त्यो चाहिँ त्यसलाई क्रेडिट लाइन भन्छ।
कहाँबाट ल्याएको, कान्तिपुरबाट ल्याएको कि कुन एजेन्सी यताबाट लिएको भनेर।
कतिवटा लाइन भयो हेडलाइनमा?
Deadline, subline, byline,
Subline, byline, deadline, फेरि अर्को पनि डेडलाइन।
deadline, दुईवटा डेडलाइन,
डेडलाइनभित्र के छ? Stop the press, running story, अनि त्यसपछि
क्रेडिट लाइन भने चाहिँ छ।
क्रेडिट लाइन। क्रेडिट लाइनभन्दा अगाडि lead line, credit line, त्यसपछि अर्को के छ?
lead line 10वटा छ, बडी लाइन 11वटा,
बडी लाइन,
11वटा रहेछ।
बडी लाइन हैन। यसरी लाइनहरूको विषयमा हेडलाइन, न्युज हेडलाइन भनेर दिने बित्तिकै यो लाइनहरूको विचार याद गर्नु पर्यो। के भन्यो यो?
समाचारलाई विस्तार रूपमा देखिने प्रक्रियालाई देखिने भनेको थियो, देखिने लेखिने प्रक्रियालाई बडी लाइन भनिन्छ।
लेखिने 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 रिटर्न
पत्र पत्रिकालाई हतारको साहित्य पनि भनिन्छ भन्दैछ।
बडी लाइन हुने के हो? त्यो पुरै त्यो समाचारको पुरै पार्टलाई भन्छ।
त्यसको
हेड इन्ट्रो दिइसकेपछि समाचारको पार्ट लेख्छ नि पुरै, त्यो सबै त्यसलाई चाहिँ बडी लाइन भन्छ समाचारको है।
डेडलाइन मुख्य तलको
ल भन्नु के के
दोस्रो भनेको छ नि त, सेकेन्ड भनेको थियो नि अघि, त्यही भयो त्यो
कुन
भन्ने आएन। पत्रिकालाई हतारको साहित्य पत्रकारितालाई हतारको साहित्य पनि भनिन्छ।
पत्रकारितालाई किन हतारको साहित्य भनिन्छ?
किनभने समाचारको डेड लाइन हुने भएकाले समय सीमाभित्र समाचार प्रसारण प्रकाशन गर्नु भएकोले हतारमा समाचार गर्नुपर्ने भएको हतारमा समाचार निर्माण गर्नुपर्ने
गर्नुपर्ने भएकोले होइन, चाहिँ पर्ने भनेर राखिदिउँ नि त। ल
अवस्था आउँदा यसलाई हतारको समाचार भनिन्छ।
के हो प्रकाशन गर्नु होइन, के भनेको यहाँ त, यहाँ चाहिँ पर्ने
हतारको साहित्य भनेको प्रसारण गर्नुपर्ने भएकोले हतारको समाचार भनेको हो, त्यही हो।
है। कहिलेकाहीँ त्यो हतार हतार गर्नुपर्छ नि त,
समयमै सिधाउनु पर्ने भएकोले होइन।
छिटो छिटो लेख्नुपर्ने भएको हुनाले। सो आज यति नै। तल फिचर न्युजको विषयमा छ, तर त्यो अहिले पछि हामी दिँदैनौँ। Feature, what is feature news भन्ने पनि आउँछ है, आउन सक्छ। सो आज चाहिँ के को हो?
हेडलाइन,
ल यो तलबाट छ नि त, बडी लाइन भयो है, के हो?
हेडलाइन छ, क्रेडिट लाइन
क्रेडिट लाइन भयो, लिड लाइन,
तिनवटा
अनि यो डेड लाइनभित्र के छ?
लाइनभित्र डेड लाइन चारवटा डेड लाइन,
यो डेड लाइनभित्र, डेड लाइनभित्र पनि दुईवटा छ है, stop the press, running story भन्ने नभुल्ने। अनि त्यसपछि अर्को डेड लाइन, त्यो चाहिँ समाचार लेखिने मिति।
समाचार लेख्ने
के हो यो?
बाइलाइन।
बाइलाइन, संवाददाताको नाम राख्ने, sub headline, headline of news. Headline of news भन्ने बित्तिकै चाहिँ यतिवटा लाइन चाहिँ ल्याउनु पर्यो, सारा कण्ठ गर्नु पऱ्यो क्या त्यो पोइन्टहरू।
जुन लाइनको जेको बारेमा सोधेको छ त्यसलाई मात्रै बताउनु पर्यो पढ्न चाहिँ होइन कि सबै याद गर्नुपर्छ?
होइन होइन, हेडलाइन अफ न्युज भन्ने बित्तिकै त कति हो त, पुरै त्यो
त्यो अघि हामीले पढेको सबै लेख्नुपर्छ।
बुँदा सबै आउनुपर्छ त्यहाँ, त्यो मात्रै हुँदैन नि त, त्यो पुरै खोजेको हो नि त त्यसले। सो
डेडलाइन भन्ने बित्तिकै सबै है, हेडलाइन न्युज भन्ने बित्तिकै सबै राख्नु पर्यो।
त्यो लाइन लाइन लाइनलाई चाहिँ याद गर्ने क्या सबै, यो भित्र चाहिँ त्यो लाइन सबै आउनुपर्छ। Thank you guys.